Hi everyone, नमस्ते, welcome back to my channel, it's me Sneha Gurung. अनि तपाईँहरूले चाहिँ योभन्दा अगाडिको भिडियो चाहिँ सबै हाम्रो गाउँको देख्नुभएको थियो होला। अहिले चाहिँ हामी फाइनली पोखरा आइसकेका छौँ र गाउँबाट पोखरा चाहिँ हिजो आइपुगेको बेलुका। अनि आज चाहिँ भोलिपल्टको दिन हो। अघि पनि हामी बजार गएको थियो। अनि म चाहिँ नयाँ पेन्ट पनि किनेँ आज लाएर बस्थेँ होइन। अनि अघि चाहिँ हामी बजार गएको थियो होइन, अनि गएर सामानहरू किनेर फेरि घर आएर बाबु यहाँ ज्याकेट हाल्यो है। त्यसपछि हामी कता कता जान्छौँ हजुरहरूलाई देखाउने नै छु। अघि त मौसम खोलेकै थिएन, अहिले अलिअलि भन्ने घाम लागेको छ। अहिले चाहिँ टिलिल्ला पारामा। ए साँच्ची गाइस, आज चाहिँ रोज डे रहेछ होइन। अनि मेरो बुढाले त म न रोज न किस न भ्यालेन्टाइन न, त्यही भएर यो बिहा गरिसकेपछि चाहिँ उनीहरूलाई केही थाहा नहुने रहेछ कि थाहा नभए जस्तो गर्दो रहेछ खै। अर्का अर्काको त स्टोरीमा नि आइसके, के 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 आइसके। अनि यहाँ मैले भर्खर पनि रोजहरू यताउता लिएको देखेँ होइन, तर मेरो बुढाले चाहिँ गाइस रुम्की हाँसो पोहोर पालि म रिसाएर बल्ल बल्ल ल्याइदिएको थियो। बुके हो कि रोज हो थाहा भएन, बिर्स्यो। मेरो त जिन्दगी नै गाइस के हो के हो जस्तो लाग्छ हौ मलाई त। साँच्ची भनेको साथीहरू, सबैले ओ स्नेहाको जिन्दगी त मोज छ, कस्तो रमाइलो छ भन्नु होला होइन, तर के थाहा मलाई कति भित्री पीडा छ भन्ने त मलाई मात्र थाहा छ नि। त्यही भएर त्यस्तै हो गाइस, एक्लै नै मर्ने हो, एक्लै नै जन्मिने हो, सो साथी न सँगै एक्लै रङ्गी सँगी। गाइस हेर्नु न मलाई झर्की झर्री हो न, हेर्नु त साथीहरू, हिँड छिटो है। देख्नुभयो गाइस, मलाई झर्की झर भन्छ। आम्मामामामामा, म यस्तो बाँधिएको छु। झर्की झर हेर न, यस्तो चोकमा आएर मलाई झर्की झर भन्ने भनेपछि आफै बुझ्नु न। ओ my God, camera on गर्दा त मलाई यस्तो गर्यो भने क्यामेरा अफ गर्दा मलाई के के गर्यो होला। उफ, गाह्रो छ जिन्दगी। हेलो दिदी, लङ टाइम पछि मेरो भ्लगमा।
हेलो।
त्यही नि हिजो मेरो गाउँको भ्लग थियो अनि आज सहर। गाइज हेर्नु न, हामी चाहिँ यहाँ दिदीलाई पनि भेट्यौँ। अनि यहाँ चाहिँ सुसी बनाउनु हुँदैछ कि होइन। यहाँको चेयर हेर्नुहोस् न गाइज, वाउ दामी। यो त मेरो चाक छ हो, यहाँ चाहिँ मेरो चाकहरू छ, तपाईँहरूको अट्यो र?
भाँडाकुटी खेल्ने हो यहाँ, भाँडाकुटी खेल्ने भाइ।
है भाँडाकुटी खेल्नु आँट्दै। आम्मामामामामामा गाइज कुर्ची हेर्नु न, कुर्ची, वा।
भिडियोमा त ठुलो देखाएको छ।
भिडियोमा त थुप्रै देख्छ तर यत्रो हो कि यत्रो। ए खै
कहाँबाट?
कुर्ची
पामीतिर कोसँग?
बहिनीसँग नगर न त्यस्तो,
अँ।
दिदीले फुलिहाल्यो त्यो चाहिँ हेर न।
गुरु रे उता पनि गुरु।
साथीहरू हामी चाहिँ अहिले बाहिर जाँदैछौँ। आशिषको चाहिँ यहाँ भिडियो खिच्दैछु। त्यो आशिषले अघि एउटा साइड लाइट बालिरहेको थियो, त्यो बाइक के आउन खोज्ने के पछाडि हात दिँदा नि। ल हामी चाहिँ अब पानीतिर जाँदैछौँ। ल हाम्रो चाहिँ बफेलो विङ्स पनि आइसकेको छ। अब के आउन यति है? ए होइन, तिम्रो राइस बल।
पुस्ता राइस बल।
आशिषलाई चाहिँ भात खान मन लागेर गाइज, त्यही भएर। दिदीको त भ्लग बनाउँछु नि, कहिले हो कहिले आउने, सधैँ सधैँ बनाएको जस्तो लाग्छ, तर कोही आउँदै आउने।
मेमोरी फुल भएर दिमाग खराब भयो।
त्यही भएर म नि त्यो नचाहिने भिडियोहरू हाल्दै कि।
त्यही भ्लगकै भिडियो कि
ल अब चाहिँ खान्छौँ। म त
पार्सल।
पार्सल ए।
दिदी हेलो, मेरो भ्लगमा स्वागत छ।
हेलो।
पिङ्की चिङ्की छ्या,
अब फेरि हुँदैन के अरे, अब त्यस्तै हो बहिनी गएपछि।
यो भनेको हावा आएको के
यो फर्स्ट एन्ड लास्ट हो क्या हो भिडियोमा?
छ्या होइन नि। अब फेरि अझ भेट्ने नि हामी
स्नेहाको भ्लगमा फर्स्ट एन्ड लास्ट हो क्या यार?
फर्स्ट एन्ड लास्ट भेटिहाल्छ नि।
होइन।
भेना हेलो, welcome मेरो भ्लगमा।
पहिलोचोटि है?
पहिलोचोटि होइन, अस्ति नै बर्थडेमा नि भेटेको थियो त, अनि मेरो बाबुको बर्थडेमा नि, गुनियो चोलोमा नि, गुनियो चोलोमा दिदीको छोरीको गुनियो चोलोमा नि फर्स्ट।
गुनियो चोलो, गुनियो चोलो।
दुई पालि भयो।
तपाईँ थर्ड टाइम हो यो दिदी।
आशिष भाइ त फर्स्ट टाइम होला भेटेको है।
हेलो नमस्ते। ल आशिष यता पुरा हामी चाहिँ अहिले यहाँ बाहिर बसिरहेको थियौँ, अघि चाहिँ भित्र थियौँ। यता दिदी खै त्यो
यहाँ त मजाले घाम लाग्छ है।
उता भित्र बसेको थिएँ, ब्याडमिन्टन बस्नु त अनि खाली भयो।
त ए उहाँ होइन ओसास त आम्मामामा
हजुर प्याक थियो सबै।
त्यसलाई हेर्नु, हे भगवान्,
बच्चै त हो खेल्नु। बाबु ओसास पानीमा नजाऊ है।
एकछिनमै कहाँ पुग्यो है। पानी आउन चाहिँ पानी गयो।
होइन खुट्टा
खुट्टा।
ब्याडमिन्टन थियो नि त।
साथी हो अहिले चाहिँ अमरसिंहको बाटो यस्तो छ है, यस्तो छ। अब उता गएपछि अलि धुलो होला, नत्र यहाँसम्म पनि धुलै हुन्थ्यो, अहिले त धुलो भएन त, कोही एक्सिडेन्ट भयो क्या हो। एक्सिडेन्ट भएछ यहाँ हो क्या सधैँ एक्सिडेन्ट हुने। भर्खरै ल्याएको माटो पनि तिनीहरूलाई आतुर हुने, आतुर हुने। गाडीवालाहरूलाई कति आतुर हुने हो कि, मेरो गाडी नभेटेछ क्या तिनीहरूले। हामी चाहिँ अहिले आफ्नो काममा जाँदैछौँ, एउटा काममा। यहाँबाट अगाडि चाहिँ दिदी हुनुहुन्छ, हामी चाहिँ पछाडि छौँ। जाडो गाइस, एक्सिडेन्ट भएछ त्यहाँ, त्यहाँ सधैँ एक्सिडेन्ट हुन्छ कि, किन भागे गाइस? हेर्नुहोस् न यहाँबाट देखिने भ्यू, एयरपोर्ट त दामी देख्दो रहेछ झन्। आम्मामामा। हामी चाहिँ यहाँ अहिले चाहिँ हाम्रो सानो काममा यो घर हेर्न आएको छौँ। यो के हो कस्तो I don't know, तर एकदम दामी छ नि। यहाँबाट चाहिँ एकदम दामी भ्यू देख्दो रहेछ कि। के हामीले घर बनाउन लागेको हो त साथीहरू? ल हेर्नुहोस् यहाँबाट भ्यू त दामी देख्दो रहेछ। वाउ, यताबाट एयरपोर्ट, यताबाट हिमाल देख्छ, तर अहिले त छेकिन्छ। ल गाइस फेरि हामी यहाँ घर हेर्न आएको छौँ। यहाँ चाहिँ बाटो बनाउँदैछ है, घर यस्तो छ। यो हो क्या हालेको।
ए या
कस्तो घर होला त गाइस? के हाम्रो घर हो आशिष र मेरो?
ढुङ्गाको घर हो। के भनेको होला यार।
आशिषको त अल टाइम फेभरेट यही हो टोइलेट, सधैँ पिसाब चाप्छ उसलाई, यहीँ हो जाने। अनि उसलाई एकदम मनपर्छ कि यो टोइलेट, फेभरेट टोइलेट हो क्या। ल हेर्नुहोस्, आमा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  धारा बग्छ क्या हो त्वार्रै गरेर। यस्तो नि के देखाउनु है, तपाईँ खाने बेलामा भएन किन मान्नुहुन्छ। त्यही भएर एउटा देखिने भ्यू यस्तै छ। अहिले साँझ परिसकेको छ, त्यही भएर खासै देखेको छैन। भित्र चाहिँ यस्तो छ है। के साथीहरू यो हाम्रै घर होला त? हामीले घर बनाएको हो कि के हो? तपाईँहरूले जिज्ञासा लाग्न सक्छ, तर तपाईँहरूले गेस गर्नुहोला है त कमेन्टमा। तपाईँहरूलाई अस्ति नैबाट मैले यो घर देखाएको थिएँ बनाउँदाखेरि नैबाट।
रेलिङ त अनि त्यो फेरि यता बाहिर त्यो डन्डा डन्डा यस्तो सिधा हाल्छ होला भने बाहिरबाट यस्तो हालेर हेरेको त बल्ल राम्रो देखेको।
पहिला चाहिँ हामीले यहाँ धान पनि रोप्थ्यो, त्यतिखेरको भ्लग पनि हेर्नुभयो होला। त्यही धान रोप्ने जग्गामा हो यो घर बनाएको चाहिँ। दिदी
हेलो।
साथीहरू, हामी चाहिँ भर्खरै विनोद दाईको दोकानमै थियो कि, अघि नै आएर बस्दै गफ गर्दै, अनि त्यसपछि पुनम दिदीले फोन गर्नुभयो। अनि त्यसपछि हामी चाहिँ यता नयाँ घरमा चाहिँ गएको छैन है कहिले पनि। अनि त्यही भएर दिदीले चाहिँ बोलाएर एकछिन भन्यो भने जान लागेको छौँ। अस्ति पनि फेरि घर जानुभएको थियो, फेरि आउनुहुन्छ अरे, अनि एकछिन गएर आउनु पर्ला भनेर, किनकि भेना पनि हुनुहुन्छ नि त। अनि त्यही भएर जान लागेको छौँ, हेरौँ है त अब नयाँ घर। फर्स्ट टाइम मेरो चाहिँ त्यहाँबाट बोलाउनु भएछ। जाऊँ ल साथीभाइहरू, हामी चाहिँ दिदीको घर आउँदैछौँ, जाँदैछौँ। एक राउन्ड हानिसक्यौँ साथीहरू। पोखरामा बसेर टप्स स्कुल त देखेको, तर गेट सेट एउटा देखेको थिएन, तर त्यहाँ गेट पनि छैन त नि है।
अँ त नि, मेन गेटै छैन कि।
त्यो गेट हेरेको क्या।
वे म चाहिँ फर्स्ट टाइम आएको कि दिदीकोमा यहाँ नयाँ घर गाइज। दिदी कुकुर समातिदिनु है, उसलाई त समातिदिनु।
आइया
ओमाई रोक्नु है, रोक्नु है, रोक्नु है, रोक्नु है, म भित्र जान्छु अनि है,
हेलो गर्दा दिदीलाई, स्नेहा दिदी हेलो गरिदेऊ।
म भित्र जान्छु अनि है। ओए ल हेर गाइज, ओए अन्त भेनाहरू, भेना हेलो। ओए दामी छ त, दामी।
अनि अरूहरू
लाउनुहोस्।
अनि उता त्यो मास्टर बेडरुमको त्यो उसहरू नगर्ने हो टाइलहरू।
ल हेर्नुहोस्, ओए कस्तो दामी रहेछ नि यहाँ। आमामामामामामा गाइज, दिदीहरूको घर त अबाल। Welcome दाइ रे फेरि होइन, हेलो दाइ, हेलो भाइ रे, काका भन न, काका काका।
hello दाइ, के चाहिँ पुगेन?
ल
हेलो गाइज, मेरो नाम ओसाज गुरुङ हो। म स्नेहा हाजीको
छोरा।
एक ए छोरा। अब चाहिँ मैले रेकर्ड गर्ने हो।
यसरी यसरी हो, यसरी यहाँसम्म त रिकोट रे भाइ, यसरी।
अब रेकर्ड अब चाहिँ यसरी मेरो काका जो मैले दाई भन्छु, अनि चाहिँ मेरो मामु, अनि चाहिँ अब चाहिँ के गर्ने हो भने चाहिँ अब चाहिँ हाउस टुर मेरो ड्याडी।
ल अहिले कल गर्छु।
अब चाहिँ मेरो हाउस टुर प्लस फोर मात्रै देखाउँछु, not to secret. अब चाहिँ म दुध खान्छु सबैजना नाच्ने
बाबु
के चाहिँ?
आजीलाई ना।
ए अँ होइन, मसँग त रेडी छ, तपाईँहरू नसोधेर हो।
बाबु वाइफाईको पासवर्ड देऊ न।
वे को हो रे बाबु भनिदेऊ त।
अनि त्यो ढोका झ्यालहरू कहिले हो त नि?
ओसास, ओसा को हो रे?
अँ
फेरि दाइ रे। यहाँ हँसाउँछ। साथीभाइहरू, हामी चाहिँ अहिले यहाँ फेरि खाँदैछौँ है। यहाँ फ्रुट सलाद, अनि यहाँ के अरे बप्सुकुटी छोइला, अनि यहाँ थिचेको आलु।
बक्सुकुटी छोला
अब चटपट बनाउँदै हुनुहुन्छ उता भेनाले र दिदीले। त्यसपछि चाहिँ हामी अहिले यहाँ खाँदैछौँ। आशिषको चाहिँ यहाँ जुस छ, कफी कफी। ल हामी चाहिँ अब खान्छौँ। अघि पनि खाएको थिएँ, यस्तो खाइसक्यो कि, तर म त लास्टै।
अब अर्कोचोटि
गाइज अहिले त हाम्रो चटपट पनि थपियो, याम्मी याम्मी।
मासु हालेर हो।
खाने बेलामा चलाउँछ
उता पनि आम्मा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 ।
कुटी खानु
साग बेरेर खाने अहिले अहिले 2-3 दिनमा त गाडीमा त हिँडेको हिँड्नै छ नि
ल हेर्नुहोस्। अँ ल्याइदिनु दिदी, ल्याइदिनु ल्याइदिनु। अब त खान्छौँ है, तिर्खा लाग्यो।
मलाई टाउको अलिअलि सन्चो हुन लाग्यो।
ल अब चाहिँ हामी खान्छौँ, रात परिसक्यो गाइस चाहिँ हामी।
त्यो निदान नपुगेर होला क्या टाउको।
बाबु बाबु ओसाज ओसाज, कति मोबाइल हेरेको हो? Hi everyone, this is the next day. अनि हिजोकै भ्लगमा मैले जोइन गर्नेवाला छु। हामी चाहिँ अहिले म, अन्सा दिदी अनि विनोद दाई, आशिष भएर चाहिँ खाना खान जान लागेको रातो डाँडामा। अनि त्यो चाहिँ एकदम लोकल हो कि, अनि त्यहाँ जाँदैछौँ। दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ, दाई र दिदी चाहिँ, हामी चाहिँ पछाडि छौँ। हेलो।
हेलो।
ल अब चाहिँ हामी डाइरेक्ट उतै गएर दिदीहरूलाई भेट्छौँ है। ल देखाउँछु, म बोलेको आएको छैन होला हौ। उता चाहिँ गेम हुन लागेको छ त्यहाँ चाहिँ आज।
मैले नि सेम यस्तै पाइट पाइट लाउनु लाग्यो, तर नलाग्यो लाग्यो जुत्ने रहेछ आज नि फेरि।
त्यहाँबाट भ्यू यहाँ।
अनि दोस्तले फेरि घरिघरि सधैँ ट्याग लाउ कि दोस्त, ट्याग लाउ भन्थ्यो, ट्याग लाउ।
ए हो।
ए, जुधाउन मन लाग्थ्यो दोस्त। होइन, जुधाउन भन्दा नि मैले त खास यस्तै पाइन्टमा जुत्ता लगाएर आउनु लाग्यो।
ओए। आमामा, न्यू भ्लगर। हामी चाहिँ यहाँ माथि आयो, गुस्टोस के के अरे एरिया आएको छौँ है खानाको लागि, खाना खानको लागि।
अरे म त होइन, म आज
यता चाहिँ बवाल देखिरहेको छ।
यहाँ त के नयाँ गरेको जस्तो।
ल त दाइ, हेलो।
पहिला त खडुस थियो।
पहिला त उता माथि थियो होइन र?
हो र, आमामा केही भन्नु नि त ल।
केही भन्नु पऱ्यो भने
चाहिँ हाम्रो पोखरा राम्रो।
केही
ल हिरो भएर आमामामामा होइन है उता।
हिरो यता हो। त होइन, म त जिरो हो।
अँ आमामा हिरो हिरोनीको पोज हेर न।
यिनीहरू चाहिँ टिकटकमा भाइरल मान्छेहरू हो।
अँ हजुर, दिदीको नयाँ कभर त दामी रहेछ त।
अँ
मेरो नयाँ कपडाहरू, यो नयाँ हो।
कभर भनेर
कभर भनेको के
आफूले फुस्काएको कि त्यो अरू केही होइन, आफूले फुस्काएको।
म त यो कसरी थाहा भयो होला नयाँ कपडा?
तपाईँको त्यो कभर त त्यो उस जस्तो त्यो जालीवाला पर्दा।
जालीवाला पर्दा
ए अँ
मान्छे मैले कपडा पनि सेम यस्तै किनेछु नि त, त्यही भएर कभर नि।
पहिला हामी दुईजना जाने बेला माथि थियो है, माथि।
अनि नेल पनि, ओ नेल पनि हेर मेरो, ओए सेम
अँ यहाँ त फेरि घाम कहाँ।
तर दिदीलाई चाहिँ रातै सुहाएको यार।
रातो नेलले
अँ यो कस्तो कहाँ हालेको दिदी, कति नराम्रो हालिदिएको भने।
नराम्रो भयो।
यो के हो
जहिले त्यही ठाउँमा हो कि लेक साइड।
हेर न कस्तो, कति दिन त भयो त यो हालेको त है।
ल ओके बाई बाई, एकछिनमा देखाउँला। यहाँ भ्लगर बुहारी छ गाइस, फर्स्ट टाइम है आज।
अँ हाम्रो दिदीको सब्सक्राइब गरिदिनु होला, तर मैले गरेँ होइन, मैले भेट्टा होइन, म आज गएर बल्ल गर्छु।
छैन एउटा नि। अनि
हाम्रो दिदीको चाहिँ गाइस सबै भिडियो कपिराइट मात्र राख्छु, यो भिडियोमा चाहिँ प्लिज कपिराइट नगरिदिनु होला। त्यही नै हो, ल जाउँ, let's go guys. हेर्नु न, उनीहरूले त हात पनि धोइसक्यो भने, भात मगाएकै छैन, हात धोइसक्यो।
तपाईँहरूलाई यहाँ स्वागत छ।
ल धन्यवाद धन्यवाद यतिको।
म चाहिँ यहाँको म्यानेजर,
ऊ टोइलेटमा को निस्क्यो अर्को फेरि ओनर हो क्या
ऊ डेलिभरी बोय।
हो यता म्यानेजर।
बस्नु न है, उताबाट हाम्रो भ्यू नि राम्रो देखिन्छ।
ए हुन्छ हुन्छ ल। अँ
अनि ढेँडो नि पाउँछ र सर?
धन्यवाद।
अँ पाउँछ, तर पिठो आफै ल्याउनु पर्छ।
ढेँडो खाना मिठो आफूले ल्याउनु। तर म हात धुनु पर्दैन यार, त्यो हातले खानु त
ल हामी चाहिँ आयौँ। यहाँबाट चाहिँ भ्यू पनि दामी देख्छ कि। म हेर न ब्यागै भिड हाम्रो।
कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको।
हँ आउनु यता दिदी।
यो टेबल एउटा छुट्याइदियो हुन्थ्यो यार।
किन?
म यहाँ एकचोटि यहाँ बसेर लाइभ बसेको थिएँ नि, ब्रेकफास्ट खाँदै एक्लै क्या, अझै यहाँ बसेर हेलो एभ्री वान, हेलो हाम्रो पोखरा भन्दै थिएँ।
छ्या।
खतरा छ जस्तो छ यार, पानी आयो।
ल हाम्रो खाना चाहिँ वा
म त अहिले खाना खान खान भन्थेँ, यतिखेर खाना हो।
यस्तो भोक लाग्यो साथीहरू।
यहाँ टक्क यस्तो मिठो खानाको साथमा हेर्नु त यहाँ यस्तो भाइब आउँछ नि, कस्तो रमाइलो लाग्यो।
यो चाहिँ हाम्रो बफ सुकुटी हो दाइ र मेरो। यता चाहिँ चिकन।
हजुर हजुर,
वा
वाउ रे,
हजुर हजुर,
रस अँ भने त्यहाँ त हुन्छ।
हजुरले
मलाई यहाँ मात्र थोरै हालिदिनु, थोरै मात्रै थोरै।
तिमीले हाल्ने
ल भयो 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 भयो। वा गाइस खोल्नु तपाईँ के यहाँ घिउ त्यहाँ माथि हाल्ने हो र?
यहाँ थापेर राख्ने क्या बरु।
यस्तो गर्दै
भयो भयो बहिनी, धेरै नराख्नु, भयो पुग्यो, पेट दुख्छ, धेरै चिल्लो भयो भने। ल हामी चाहिँ अब दिन्छौँ। ए बहिनी ऊ ल्याइदेऊ न, ग्लोभ्स ल्याइदेऊ न।
धन्यवाद।
ग्लोभ्स रे के भन्छ दिदीले?
कति हो त होला तिम्रो चाहिन्छ
स्कुटरको डिक्कीमा,
अँ
दुईटा।
स्कुटरको डिक्कीमा छ ग्लोभ्स।
हामीलाई त पर्दैन ग्लोभ्सहरू,
ल हामी चाहिँ अब खान्छौँ।
कि चम्चाले खाने होला होइन, हातले
हामी त
भोक ला भोक ला
खाने धेरै दुईटा। दुईटा।
यस्तो ग्लोभ्स चाहिन्न है कसै।
भोक लाग्यो गाइस।
है।
ग्लोभ्स स्कुटरको डिक्कीमा अरे दिदी, स्कुटरको डिक्कीमा अरे
वा कस्तो भोक लाग्यो साथीहरू, त्यही भएर है नभए म रमाउने खालको, म
भात बोल।
विगतको
भात भनेपछि एकदम नफरत हो होइन।
मैले पहिला यिनीहरू यो दुईजना मेरो, ए यिनीहरूजना केटी भए त मेरो साथी हुन्थ्यो नि भन्दै बस्थेँ कि साथीहरूलाई पनि भन्थेँ कि
केटी भएर
छिटो खाऊँ छिटो, भोक लाग्यो। ल cheers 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 guys, cheers.
ल ल गाइस,
हामी चाहिँ अहिले खाने हो।
सुकेको
दिदी कसलाई के भन्ने तपाईँले?
यहाँको कुकलाई चुप्पा भने यस्तो मिठो भात त्यो
पुरी
झार चुप्पा खाइदिएला मैले तपाईँलाई।
यहाँ आएर मैले हातै यहाँ
अँ
त्यो धेरै नहाल्नु, त्यो धेरै हुन्छ कि।
आएर मैले हातै हिर्काइदिन्थेँ, कति मिठो भात बनाएको भनेर। यता हजुरले खाने
ओ दिदी भात थप्नु।
म खाने हो, तर एकछिनमा चलेन हुन।
अँ
यसो गर्नु, हेर्नु न, यता हेर न आशिष, त्यही कुकलाई बोलायो भने हामी होइन ल थपिदियो बहिनी।
थप्नु न कस्तो रहेछ, खाली भइसक्यो त अनि। दिदीलाई थपिदिनु भने
अब बहिनीलाई कति बोलाउने? ए
ए सुरुमा आएको, ओइ सुरुमा आएको भात भन्दा त यो भात।
तर अब थोरै ए भयो भयो। अब म मर्छ। ओ हेर न, अब हेर न,
धेरै भयो कि दोस्त?
के भयो दिदीलाई
धेरै भयो मलाई त, मलाई पनि धेरै भयो।
यो ल्याइदिनु हुन्छ?
लिनु ल आधा उता गर्दा अलिकति उता गर्दा
होइन, ठिकै हो।
गाइस म मात्र हो क्या।
आशिष उता गर्दा यो हात यो हातले गरिदिउँ है।
हजुर हाल्नु यहाँ अँ
ए जे होला होला। मैले के ल गाइज, मैले चाहिँ खास मेरो भाइको लागि भनेर ए मासु नै जान लाग्यो भने भाइको लागि भनेर थापेको है गाइज।
हाल्नु यहाँ
ए आमा यिनीहरू यो खासमा
फेरि हालिदिउँ ल
आधी आधी कुकुरलाई हो।
यसलाई नि के हाल्न भाइ
त्यहाँ कुरेको क्या कुकुरले तल।
हो गाइज।
उही आमा
अब दह्रो दिनुपर्छ है। दिउँ दिउँ
दिउँ न।
डेन्जरै हाल्यो क्या।
गाइस भात हेर्नु न,
उनीहरूको पनि
यो यस्तो गर न हुन्छ त्यस्तै।
मेरो भात र अँ
तिनजना हाली।
आमामामा
दोस्त खान मन लागेको थिएन, कति धेरै हालिदिएको त्यो बहिनीले।
आफूले हालेर त्यो
बहिनी तिनीहरूले हेर न यत्रो भात थपेर कति धेरै हालिदिएको त्यो बहिनीले भने।
हजुर। यता हजुरले के हो?
आमा गाइजहरू
दुध हाल्ने
खै मलाई त भयो।
कति मिठो छ।
हजुरलाई?
यो सेकेन्ड हो यो।
आमामामा हल्लिनेहरू
चार मान्छेले
आमा आमा मैले पनि थपेको गाइज, तर मलाई त भयो बहिनी।
हजुरलाई के हो?
झन् दिदीले झन् हेर्नु त कति छिटो खाइसक्यो।
दाल ल्याइदिनु है।
मैले उतारेको
ओ दिदी तरकारी थप्नुहुन्छ?
ठिकै छ नि।
राम्रो घर तरकारी सागहरू।
साग ल्याइदिनु।
भयो, अब यहीँ खानु भयो सागहरू।
यो गुन्द्रुक
आया।
हार्दिक श्रद्धाञ्जली।
गाइस हेर्नु न, भात धेरै भएपछि यस्तो के के गर्छन्, के के बोल्छन्।
मलाई त्यसो गर्नुहुन्न,
ऊ अर्काको त पेट पनि दुखेर हैरान भइसक्यो अरे।
धेरै खाएर के दुख्यो कस्तो
खान्नौ तिमीले त्यो?
के नि म त यो डल्लो खान्छु, ऊ दिदी खान्न।
ऊ त्यो डल्लो खाऊ नि त अनि।
म त खान्न।
खै दिनु त दिदी।
आशिष हो कि जिन्दा भात त यहाँ सबको भातको जे पनि।
मिठाई बास मनपर्छ है तिमीलाई?
मनपर्छ।
अघि विनोद दाइको नि आधा भात त उसले खाइदियो।
अघि त्यो सुन्तला चक्लेट पनि खानु, अघि चक्लेट देखाउन त्यहाँ बच्चा बेलामा खाएको क्या हामीले।
कहाँ देखाऊ, कहाँ देखाऊ?
त्यो उसके सुन्तला मिठाई के
ए
त्यो त मिठो हुन्न।
यस्तो त्यस्तो होइन, यस्तो भनेको मैले त।
मिठो भन्न त्यस्तो त्यस्तो होइन, यस्तो त्यो हिजो मनकामनाबाट ल्यायो क्या।
उयो त्यस्तो होइन है, त्यो यो यस्तो
लगेर ल
मारवाडी टाइप,
दुईजना खाने भन्थ्यो
अब ओकालो,
यो लड्डु उसहरू टाइपको क्या।
भयो। अब होइन अर्को पनि छ नि त, ऊ त्यो
अब ओकालो।
मैले जस्तो मुख हालेँ त्यस्तै चेस हुन्छ ल।
विनोदले खाने त्यो
ल चेस।
नखाने म।
अर्कोमा
एउटा कुरा सोध नल्याएको भने
त्यो एउटा त खाली छ त। तर अहिले भात त्यो सब हटाइसक्यो, आरामले खाने।
एकैचोटि खाएर आएर पनि अब
खान मन नलाग्यो भने अगायो भने गाइस हेर्नु। ए आमा यसलाई नि झन्डा उटपट्याङ उटपट्याङ गर्छ। तिमीलाई त के नि गर्ने होइनौ?
गरे छैन, सोझो मान्छे म त
खायो भने पेट दुख्ने,
आम्मा के दाइजो बिग्रियो
होइन। दोष पनि सोझो हो,
किन त नि आफूले नगरे सोच रे
दोष फटावाला सोझो, म सोझोवाला सोझो।
फटाफट। हेर्नु टुरिस्ट नि।
है हात
गिलास अड्क्यो भने यस्तो हुन्छ र?
खाने। अब यहाँ उनीहरूले 5 छाक आज एकैचोटि खायो भने
हुन्छ नि, अड्काउनु त।
हामी चाहिँ फर्क्यौँ है साथीहरू। के गर्ने होला त नि है? म त अझ बजार पनि जानु कि भोलि त्यो गिफ्ट एक्सचेन्ज गेम खेल्ने भनेको। जाने आशिषको बाइक साइकल अघि
तिम्रो स्कुटर कसो
तिमी नत्र बुढासँगै बसिरह।
तपाईँ पनि बस्नु न त गफ गर्दै कन्चा राख्छु नि त बोलाम।
मलाई त्यही त हो नि, म एकछिन आराम गर्छु। म कति बिजी छु थाहा मैले त होइन। म भोलि एन्ना जाँदैछ, एन्नालाई बिदाई गर्नु छ आज। अनि त्यसपछि के अरे त्यो बबिता दिदीको ऊमा नि ऊ गर्न बोलाएको छ कि।
यहीँ आउँछ रे ल, यहीँ लिन आउँछ है।
आउनु
हामी त फेरि यहीँ आउँछ होला भनेर छोडेर हिँड्नु।
मलाई लास्टै पेट दुख्यो, खतम भयो।
ल हेर्नुहोस् न ओ दाइ यहाँ ध्यान दिएर है, भरे जर
नखानु पर्ने रहेछ भात। के गर्ने हामी? हामी के गरौँ भन्नु? तिमी बसिरहन्छ आशीषसँगै।
के अनि बस्ने त होला नि भाइ।
यसो गर न, कान्छा रक्स बोलाऊ अनि बसिरह अनि भरे
उयो मलाई त पिसाब आयो, जाऊँ न उहाँ टोइलेट।
यता यसो गर, कान्छा रक्स बोलाऊ अनि कान्छा रक्स तिमीहरू बसिरह अनि भरे भयो भने त्यो गिफ्ट किन्न यता आऊ अनि मलाई पनि फोन गर है।
ल ल
एकछिन तेलमा धान्न जाऊँ है।
ल
जाऊ न छिटो जाऊ।
हामी चाहिँ त्यहाँबाट डाइरेक्ट यहाँ बुलेट सर्भिसिङ गर्न आएको छौँ। हेर्नु न कति धेरै बुलेटै बुलेट बुलेटै बुलेट। आम्मामामा, माथिको मान्छे त्यति धेरै छ, यहाँ पनि त्यति धेरै। राम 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 राम। सर्भिसिङ गर्ने रे, मलाई निन्द्रा लाएर झ्याप भइसक्यो। म झ्याप, म त पलटी मारेर यसरी बसिरहेको। म चाहिँ हेर्नु न यहाँ बसिरहेको छु यो चौतारोमा, यसरी ब्याग बोकिराखेर चाहिँ ड्याममै लाग्यो। यता चाहिँ बाइक बनाउँदैछ, आशिष चाहिँ हेरिरहेको छ। गाइस यता हेर न,
हेलो।
अब त कान्छा रक्स दाई पनि आउनुहुन्छ अरे। कान्छा रक्स दाई चाहिँ भेटौँ ला गाइस। आशिषको बाइक चाहिँ त्यहाँ आउँदैछ। अब कति टाइम लाग्ने हो यार अब यार। गाइस बुलेट त भन्ने मात्र रहेछ, भित्र त यस्तो बन्दो रहेछ, घिन लाग्दो पारेको।
त्यो घिन लाग्दो त्यत्रो फलाम यत्रो इन्जिन देखान। त्यही त हो, त्यही त बुलेट।
अँ के त्यही त भन्यो त, त्यही भएर। आम्मामा अचम्मै साइकल जस्तो है, साइकल त रहेछ यार यो त। ए साथीभाइहरू, DJI mic mini.
हजुर, म पसलमा कहाँ हुन्थेँ र?
ओए दाइले त के के किन्यो किन्यो यार।
ल,
अब तपाईँले अब DJI camera किन्नु है दाइ, अब अर्को पालिमा चाहिँ।
डिजे क्यामेरा मैले अब माइक यहाँ लिएपछि क्यामेरा पनि लिन आउँछु नि म।
एसपी क्यामेरा सपबाट लिनुभयो, त्यो बाहिर पनि बोर्ड खिचिदिनु न।
ए ल एसपी क्यामेरा, यो चाहिँ के भवन रे?
एसपी क्यामेरा सप पोखरा। त्यो मोबाइल टावर।
सीता मोबाइल टावर।
ऊ त्यो SP4।
ल यहाँबाट किन्नुभयो है हाम्रो कान्छो रक्सले चाहिँ गाइस। अब म पनि किन्छु एक दिन चाहिँ। अहिले मसँग नै हे मैले सुन किया, ए सुन के अरे सुन किना है ना। सो हमारे पास अहिले पैसे नहीं है। यो त अलि ब्लग रहेछ।
डिजेको उस पनि छ होला नि त।
ल कङ्ग्रेचुलेसन दाइ, तपाईँलाई मेरो गिफ्ट,
धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो आशिष भाइ र बहिनी अब इन्डिया जाँदैछ भेरी भेरी सुन।
त्यही भएर गिफ्ट
अनि च्याट्ट लगाएर एउटा भिडियो गर्नको लागि भनेको छिटो छिटो अनलाइनबाट मगायो भने त कहिले कहिले आउने है, त्यो सिधै यहीँ आएर यहीँ।
आयो भने।
तर उसले गर्न फाइदा रहेछ। यता दाईको पनि हेलो दाई।
हेलो, एसपी क्यामेरा सप पोखरा महेन्द्रपुलबाट। तपाईँहरू पनि डिजिआईको सामानहरू, फोटोग्राफी भिडियोग्राफीको सामानहरू चाहियो भने बुझेरै आउनु होला एसपी क्यामेरा सप पोखरा महेन्द्रपुलमा।
ल सबै आउनुहोस् है त साथीहरू, हामीले पनि किनिसक्यौँ होइन कान्छो रक्स?
मिलाइदिनुहुन्छ। हाम्रो दाइसँग मिलाएर दिनुहुन्छ गाइजहरू है।
ल यो म्यान, ल कान्छा रक्सको यो म्यान। त्यहाँ ल जाऊँ, ल जाऊँ न त अब।
ल ल
छ यहाँ चाहिँ होइन, मलाई हामी चाहिँ फेरि ठोक्यौँ।
ल फेरि ठोकिएमा है साथीभाइहरू, हामी चाहिँ
कति घन्टा ठोक्यौँ? कति बजी छुटेको हामी? 12:30 बजी।
12:30 बजे, 12:30 बजे छोड्ने।
12:30 बजी हामी छुटेको थियौँ। फेरि पनि जोइन भयौँ।
नर्मली बोल्न, नर्मली 11:30 बजी किन भन्नु पऱ्यो त्यस्तो यार?
के कसरी नर्मल त्यसरी त
ए भगवान्,
अयो भिल्ला हानिदिन्छ दाइले।
बोलेको
नर्मली बोल्न, जसरी हामी बोल्छ त्यसरी बोल्न, नेचुरल होइन। त्यो चिया घरमा यसरी जसरी चिया खान्छ त्यसरी चिया के यस्तो गरेर हात यस्तो गरेर समातेर जाने जाने
नेचुरल त बोले ए कसरी घरमा चाहिँ घ्याम्बे हानिन्छ कि क्या हो?
लास्ट बिल्ला हानिदिन्छ यो दाइले त गाइज।
होइन, बोल्ने स्टाइल होइन यसरी कसरी घ्याम्बे हान्छ क्या?
ल हामी चाहिँ यहाँ माटीपानीको क्याफेमा आएको छौँ है, ताङदिङको
आशिष
अब क्यामेरा अफ भइसकेर छुट्टै टोन आउँछ त्यसको।
क्याफेमा चिया खाना।
अहिले भन्छु।
त्यति खेल्ने कसरी ल कसरी बोल्छ?